नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ तपाईको मोबाइल भित्र एउटा यस्तो सपनामा पनि नसोचेको खतरनाक गोप्य सेटिङ लुकेको छ, जुन सेटिङले तपाईको जीवन बर्बाद गर्न सक्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा आफ्नो र आफ्नो श्रीमतीको त्यस्तो खालको गोप्य फोटो अथवा भिडियो राख्नुहुन्छ भने अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने यो 2020 मा तपाई र तपाईको श्रीमतीमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू आउन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोन भित्र लुकेको एउटा यस्तो खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यो खतरनाक गोप्य सेटिङलाई चेक गरेर बन्द गर्नु भएन भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलमा गरेको एउटा सानो गल्तीको कारणले गर्दा तपाईको मोबाइलमा रहेको तपाई र तपाईको श्रीमतीको त्यस्तो खालको private photo video Facebook, imo, Messenger लगायत इन्टरनेटको अरू थुप्रै नराम्रो वेबसाइटमा लिक हुन सक्छ, जस कारणले गर्दा भोलि बिहान यो इन्टरनेटको दुनियाँमा तपाई र तपाईको श्रीमतीको धेरै ठुलो बेइज्जती हुन सक्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा लुकेको यो खतरनाक गोप्य सेटिङलाई एकदमै सजिलैसँग बन्द गरेर आफ्नो मोबाइलमा रहेको आफ्नो पर्सनल फोटो भिडियोलाई इन्टरनेटमा पब्लिक हुनबाट धेरै हदसम्म जोगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा लुकेको यो खतरनाक गोप्य सेटिङलाई कसरी बन्द गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
GOOD र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइलमा लुकेको यो खतरनाक गोप्य सेटिङलाई चेक गरेर बन्द गर्नको लागि आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, तब मात्रै तपाईले आफ्नो मोबाइलमा लुकेको यो खतरनाक गोप्य सेटिङलाई चेक गरेर बन्द गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा रहेको यो गुगल ड्राइभ भन्ने एप्लिकेसनलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जति पनि फोटो भिडियो रहेको छ ती सबै फोटो भिडियो यहाँनिर देखाउने छ। र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा गोलो घेरा रहेको छ, तपाईले यहाँनिर टच गर्नुहोला। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला। यदि तपाईको मोबाइलमा यहाँनिर तपाईको जिमेल आइडी बाहेक अरू कुनै पनि व्यक्तिको जिमेल आइडी देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा कुरा बुझ्नुहोला। यहाँनिर जुन कुनै पनि व्यक्तिको जिमेल आइडी देखाउँदैछ त्यो व्यक्तिको जिमेल आइडीमा तपाईको मोबाइलमा रहेको तपाईको व्यक्तिगत फोटो भिडियो लगायत अरू थुप्रै पर्सनल इन्फर्मेसनहरू त्यो व्यक्तिको जिमेल आइडीमा अटोमेटिक सेन्ड भइरहेको छ, किनकि तपाईको मोबाइलमा रहेको यो गुगल ड्राइभ एप्लिकेसनमा त्यो व्यक्तिको जिमेल आइडी लगइन रहेको छ। त्यसै कारणले गर्दा तपाईले त्यो व्यक्तिको जिमेल आइडीलाई यहाँनिरबाट रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एकाउन्ट एन्ड ब्याकअप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो एकाउन्ट भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा कतिवटा जिमेल आइडी लगइन रहेको छ ती सबै जिमेल आइडी यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले आफ्नो जिमेल आइडी बाहेक अरू कुनै पनि व्यक्तिको जिमेल आइडी यहाँनिर देखाइरहेको छ, तपाईले त्यो व्यक्तिको जिमेल आइडी माथि एकचोटि टच गर्नुहोला। म चाहिँ यहाँनिर यो जिमेल आइडी माथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ एकाउन्ट भनेर लेखेको छ, तपाईले यहाँनिर टच गर्नुहोला। र अब चाहिँ तपाईले यता तलपट्टि रहेको यो रिमुभ एकाउन्ट भन्ने अप्सनमा फेरि एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलबाट त्यो अरू कुनै पनि व्यक्तिको जिमेल आइडी यहाँनिर रिमुभ भइसकेको छ। र सँगसँगै अब चाहिँ त्यो व्यक्तिले तपाईको मोबाइलमा रहेको कुनै पनि फोटो अथवा भिडियोलाई तपाईको मोबाइलको गुगल ड्राइभद्वारा आफ्नो मोबाइलमा ट्रान्सफर गर्न सक्ने छैन अथवा हेर्न सक्ने छैन। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।